तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal. तपाईहरूको बिहानलाई सकारात्मक ऊर्जा दिनका लागि आज पनि गुड मर्निङ नेपाल भन्दै कान्तिपुर टेलिभिजनको यो पर्दामा आइसकेका छौँ। तपाईहरू सम्पूर्णलाई स्वागत छ। दिनको सुरुवात कसरी गर्ने भन्ने अन्यलमा हुनुहुन्छ भने शान्त मनले अलिकति शुद्ध चित्तले दिनको सुरुवात गरियो भने त्यो दिन एकदमै राम्रो व्यतीत हुन्छ भनेर भनिन्छ र त्यही प्रण आज हामी तपाईँ सामु पनि गर्न चाहन्छौँ र तपाईँबाट पनि त्यही खालको सकारात्मक ऊर्जा प्रवाह होस् भन्ने हामी कामना गर्छौँ र यही कामना गर्नका लागि हामी हरेक आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेपछि गुड मर्निङ नेपाल लिएर आउँछौँ। र यदि तपाईँ संसारभरबाट हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँलाई थाहा पाइसक्नु भएको छ कहाँ लगइन गर्नुपर्छ भनेर। यदि थाहा छैन भने आज तपाईँलाई म रिमाइन्ड गराउँछु र त्यो भनेको www.kantipurtv.com login गरेर संसारभरबाट हेर्न सक्नुहुनेछ। नमस्कार, मेरो नाम हो पवन आचार्य। आज तिथिको बारेमा कुराकानी गरौँ, मितिको बारेमा कुराकानी गरौँ र काठमाडौँ आसपास बस्ने हाम्रा आदरणीय दर्शकहरूले त थाहा पाइसक्नु भएको छ आज चैत 15 गते हो भनेर, किनभने चैत 15 गते राजधानीमा दुईटा ठुला जनप्रदर्शनहरू हुँदै गइरहेका छन्। त्यस कारणले गर्दाखेरि पनि तपाईँले हिजैबाट आजको लागि तयारी गरिसक्नुभयो भन्ने हामीलाई लाग्छ। आज 2081 साल चैत 15 गते, तदनुसार मार्च महिनाको 28 तारिक सन् 2025 हो र तिथिको बारेमा कुराकानी गर्ने हो भने आज चैत कृष्ण चतुर्दशी तिथि हो, शुक्रबारको दिन रहेको छ। शुक्रबार भन्ने बित्तिकै अलि रमाइलो हुन्छ, सप्ताहान्त हो नि त होइन, सप्ताहको अन्त्य हुने दिन भएको कारणले गर्दाखेरि यो 6 दिनसम्म हामीले गरेका कामका बोझहरूलाई बिसाउने अथवा बोकेका भारीहरूलाई बिसाउने र केही समय भए पनि आफ्ना लागि निकालेर आफ्नो सोचिन्तन गर्ने दिनका रूपमा पनि शुक्रबारलाई लिने गरिन्छ। शुक्रबार भन्ने बित्तिकै कतिपयले त फेरि यो फ्राइडे नाइट आउटको पनि प्लान गर्नु भएको थियो होला। अब आज भने चाहिँ त्यो अलि त्यस्तो नहुन सक्छ, किनभने आज बिहानैबाट तपाईँलाई हुन्छ नि अब काठमाडौँ उपत्यका आसपासबाट छिर्ने नाकाहरूमा पनि कडाइका साथ चेकिङ गरिएको भन्ने समाचारहरू पनि आएका छन् र काठमाडौँको तीन कुनेमा र त्यसै गरी प्रदर्शनी मार्ग भ्रिकुटी मण्डपमा दुईटा शक्तिहरू बिचको यो हुन्छ नि जनप्रदर्शन पनि रहेको छ। त्यस कारणले गर्दाखेरि आज काठमाडौँको ट्राफिक व्यवस्था हुन त ट्राफिक प्रहरीले हामी एकदमै राम्रो चुस्त दुरुस्त राख्छौँ, वैकल्पिक मार्गहरू प्रयोग गराएर भए पनि यो काठमाडौँको सवारी आवागमनलाई चाहिँ राम्रै राख्छौँ भनेर उहाँहरूले भन्नुभएको छ अथवा ट्राफिक प्रहरीबाट त्यस्तो खालको प्रतिबद्धता आएको छ। तर पनि काठमाडौँमा सवारीको चाप हुने, जाम हुने कारण चाहिँ तपाईँले थाहा पाइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि अत्यावश्यक नपरिकन आज घरबाट बाहिर ननिस्किनुहोस् भन्ने पनि भन्छौँ। फेरि तपाईँलाई लाग्ला कि होइन जानुपर्छ, यसो के भइरहेछ हेर्नुपर्छ भन्ने लाग्छ भने चाहिँ त्यस्तो हुँदा चाहिँ सवारी साधन ननिकालिकन चाहिँ जानुहोला पनि भन्न चाहन्छौँ। आज पनि केही राम्रा कुराहरू हामी गर्छौँ, सकारात्मक कुराहरू गर्छौँ, सम्भावनाका कुराहरू गर्छौँ, लक्ष्यका कुराहरू गर्छौँ र त्यो लक्ष्य भेद्नका लागि चाहिने साहस र सामर्थ्यका बारेमा कुराकानी गर्छौँ। र सुरुवात गरौँ महिला एसियन कप क्वालिफायरको बारेमा। र अस्ट्रेलियामा हुन लागेको महिला एसियन क्वालिफायरको ड्र हिजो सार्वजनिक भएको छ। एएफसी हेडक्वार्टर मलेसियामा जुन रहेको छ, एएफसी वुमेन्स एसिया कपमा हुन्छ नेपाल छनौट समूहको चाहिँ चरणको छनौटमा नेपाल परेको छ र एफमा नेपाल परेको छ। र यो एएफसी एसियन कप चाहिँ 2026मा अस्ट्रेलियामा आयोजना हुनेछ र हिजो गरेको सार्वजनिक जुन भएको छ ड्र त्यसमा चाहिँ नेपाल समूह एफमा परेको छ। भनेको मतलब उज्बेकिस्तानमा हुनेछ यो क्वालिफायर्सको नेपालको खेल र त्यसमा चाहिँ उज्बेकिस्तान, लाओस र श्रीलङ्का रहेका छन् र नेपालले अहिलेसम्म उज्बेकिस्तानलाई हराउन सकेको छैन। त्यस कारणले गर्दाखेरि पनि यो समूह चरणमा नेपाली महिला टोलीले राम्रो प्रदर्शन गरेर नेपाललाई सुखद सुरुवात दिलाउन् भन्ने पनि हामी आशा गर्न चाहन्छौँ। र यदि यो समूह एफमा रहेको नेपालले आफ्नो समूहको शीर्ष स्थान हात पार्न सक्यो भने नेपालले पहिलोपटक एसियन कप खेल्नेछ। त्यस कारणले गर्दाखेरि सम्भावनाका कुराकानी गर्छौँ आज हामीले भनेको कारण पनि त्यही हो। र एएफसी महिला एसियन छनौटमा विभिन्न 34 देशलाई चाहिँ 8वटा समूहमा विभाजन गरिएको छ र हरेक समूहको विजेताले अस्ट्रेलियामा हुने एसियन कप खेल्नेछन् र एसियन कप सन् 2026 को मार्चमा अस्ट्रेलियामा हुनेछ र त्योभन्दा अगाडि आगामी जुनमा चाहिँ उज्बेकिस्तान जानेछ नेपाली महिला टोलीले।
र त्यो उज्बेकिस्तानमा हुने छनौट चरणमा श्रीलङ्का, लाओस र उज्बेकिस्तानसँग 3 खेल खेल्नेछ र त्यो 3 खेलमा नेपालले आफूलाई शीर्ष स्थानमा उभ्याउन सफल भयो भने पहिलो पटक एसियन कप नेपाली महिला टोलीले खेल्नेछ र त्यो दिन हामी प्रतीक्षा गरिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि पनि सम्भावनाका कुराकानी हामीले गर्नुपर्छ भनेको हो। र हालै सम्पन्न अखिल नेपाल फुटबल सङ्घ एन्फाको केन्द्रीय कार्य समितिको बैठकले पनि महिला फुटबललाई विशेष प्राथमिकतामा राख्ने भनेर निर्णय गरेको छ। हुन त नेपालमा महिला फ्रेन्चाइज लिगको पनि सुरु गर्नुपर्छ भनेर आवाजहरू नउठेको होइन, तर त्यो आवाजहरूलाई बुलन्द पार्ने कामको एउटा खुड्किलोको रूपमा एएफसी एसियन कप महिला जुन क्वालिफायर छ त्यसमा नेपालले राम्रो प्रदर्शन गर्यो भने त्यसको पनि एउटा अर्को खालको आधार पनि तय हुन्छ भनेर हामी भन्न चाहन्छौँ। अब फुटबलपछि लागौँ क्रिकेटतर्फ। तपाईँलाई थाहै छ, कान्तिपुर टेलिभिजनबाट तपाईँले पिएम कपको प्रत्यक्ष प्रसारण पनि हेरिरहनु भएको छ र हिजो पनि हामीले भनेका थियौँ कि नेपाल पुलिस र आर्मी बीचको खेल भनेको फाइनल सरह हुनेछ, किनभने यी दुई टोली नै फाइनलमा पुग्ने पक्का भइसकेको थियो। र हिजोको खेलमा भने नेपाल हुन्छ नि आर्मीले अप्रत्याशित खालको नतिजा निकालेको छ भन्न, किनभने योभन्दा अगाडिको खेलहरूमा चाहिँ जुन खालको लय आर्मीले देखाएको थियो त्यही खेल नै आर्मीले पुलिसलाई पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरेको छ। हुन त दुवै टिमले 8-8 खेल जितेका छन्, तर नेट रन रेटका आधारमा चाहिँ आर्मी दोस्रोमा र पुलिस शीर्ष स्थानमा रहेको छ र पुलिस डिफेन्डिङ च्याम्पियन पनि हो। ललित नारायण राजवंशीको हिजो पनि राम्रो स्पेल रहेको थियो, तर त्यो स्पेलले आर्मीलाई चाहिँ हुन्छ हराउन चाहिँ पर्याप्त रहेन। र रूपन्देहीको तिलोत्तमा स्थित एस्ट्राटेक ओभल क्रिकेट मैदानमा हिजो भएको लिग चरणको अन्तिम खेलमा चाहिँ आर्मीले पुलिसलाई 4 विकेटले हराउँदै उपाधि यात्रा तय गरेको हो। र अलिकति पोइन्ट्स टेबलको बारेमा पनि कुराकानी गरौँ होला कि अब नेपाल पुलिस क्लब 8 खेलमा जित हात पार्दै 16 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ र त्रिभुवन आर्मी क्लबको पनि 16 अङ्क छ, तर नेट रन रेटका आधारमा ऊ पुलिसभन्दा एक स्थान तल दोस्रोमा रहेको छ। तेस्रो स्थानमा रहेको छ एपिएफ क्लब, उसको 14 अङ्क रहेको छ। त्यसगरी बागमती प्रदेशले 8 अङ्क बटुलेको छ, कर्णाली प्रदेशले पनि 8 अङ्क बटुलेर आफूलाई पाँचौँ स्थानमा राखेको छ। र बागमती प्रदेशको बारेमा कुराकानी गर्ने हो भने हिजो मधेस प्रदेशसँग चाहिँ बागमती हार्यो र त्यस कारणले गर्दाखेरि पनि उसको त्यो तालिकामा एक स्थान माथि जाने सम्भावना चाहिँ कम भएको थियो। र अनिल शाहको कप्तानी इनिङ्स खेलेपछि मधेस प्रदेशले सिद्धार्थ क्रिकेट रङ्गशालामा बागमती प्रदेशमाथि 4 विकेटको जित हात पारेको छ। हुन त हिजो बागमतीलाई हुन्छ नि मधेसले हराउनको लागि चाहिँ पहिला निकै सजिलो हुन्छ कि भन्ने अनुमान गरेको थियो, तर यति धेरै क्याच मिस गरेको थियो कि मधेस प्रदेशले, अनि फिल्डिङमा केही समस्या देखिएको थियो। हुन त क्याप्टेन अनिल शाह आफै नै हातमा टेप लगाएर उनको त्यो चोटमुक्त भइसकेका छैनन् अझ पनि, तैपनि उनले आफ्नो टिमको हौसला बढाउनका लागि भनेर चाहिँ त्यो खेल प्रदर्शन गरेका थिए। त्यस कारणले गर्दाखेरि पनि यो मधेस प्रदेशले एक सान्त्वना जित हात पारेको छ भनेर भन्न सक्छौँ हामी। यो पिएम कपको फाइनल खेल भोलि हुनेछ। सिद्धार्थनगर चाहिँ रङ्गशालाबाट तपाईँ कान्तिपुर टेलिभिजनमा पनि प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ। र 10 टिमको सहभागिता रहेको थियो र 10 टिमको सहभागिता रहेकोमा राउन्ड रोबिन लिगका आधारमा शीर्ष 2 स्थानमा रहने टोलीले फाइनल खेल्नेछन्। भनेको मतलब त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब बीचको फाइनल हुनेछ। र तपाईँहरूको लागि के जानकारी अर्को पनि गराउँ भन्दाखेरि कि पिएम कपको शीर्ष 4 स्थानमा अटाउने टोलीले चाहिँ जय ट्रफी खेल्नेछन्। यो भनेको नेपालको जुन छ नि त्यो एलिट क्रिकेट भन्दा पनि हामीले चाहिँ भन्न सुहाउँछ। नेपाल आर्मी, पुलिस आर्मी, सशस्त्र प्रहरी बल पनि त्यसको लागि छनौट भएको छ भन्दाखेरि चौथो स्थानमा बागमती प्रदेशले आफूलाई उभ्याउन सफल भयो। त्यस कारणले गर्दाखेरि पनि बागमती प्रदेशले पनि यो जय ट्रफीका लागि चाहिँ आफ्नो स्थान पक्का गरेको छ। हालाकि हिजो मधेस प्रदेशसँग बागमती प्रदेश पराजित भयो, तै त्यतिले पनि बागमतीलाई चाहिँ जय ट्रफी खेल्नबाट भने रोकेन। भनेको आफ्नो पहिलाको मोमेन्टमहरूलाई एकदमै अगाडि बढाउन सक्यो भने विभागीय टोलीहरूलाई टक्कर दिने टोलीका रूपमा चाहिँ बागमती प्रदेश पनि देखिएको थियो। हालाकि तर नेपालमा विभागीय टोलीहरूले गरेको लगानी, उनीहरूले गरेको मेहनतको प्रतिफलका कारण यो शीर्ष 3 स्थानमा नै 3 विभागीय टोलीहरू नेपाली क्रिकेट, पुरुष क्रिकेटको बारेमा कुराकानी गर्ने हो भने उभिएका हुन्। त्यस कारणले गर्दाखेरि अन्य प्रादेशिक टिमहरूले पनि खेलाडीमा लगानी गर्ने, पूर्वाधारमा लगानी गर्ने र नियमित अभ्यासको जुन प्रचलन हामी कहाँ सुरु भइसकेको छैन त्यो गर्न सकेको खण्डमा आगामी दिनमा भने विभागीय टोलीहरूलाई पनि चुनौती प्रस्तुत गर्नका लागि नयाँ खेलाडीहरू विभागभन्दा अन्यत्रबाट पनि आउन सक्छन् भनेर एउटा सम्भावनाको ढोका चाहिँ बागमती प्रदेशले पनि देखाएको छ। त्यसका बारेमा पनि कुराकानी गर्छौँ। अब एकैछिन अब सकारात्मक कुरा, राम्रा कुरा गर्दा गर्दाखेरि पनि कहिलेकाहीँ अलिक फरक खालको कुरा पनि गर्नुपर्ने हुन्छ। आज दुईटा ठाउँमा राजधानीका दुई स्थानमा शक्ति प्रदर्शन हुने गरेको छ। तपाईँलाई थाहै छ, समाजवादी मोर्चा जो अहिले प्रतिपक्षी दलमा रहेका माओवादी केन्द्रसहित नेकपा एस, त्यसै गरी विप्लव सीहरूको पार्टी पनि रहेको छ, अन्य पार्टीहरू पनि त्यसमा सामेल भएका छन् र उनीहरूले गणतन्त्रको पक्षमा काठमाडौँको यो भ्रिकुटी मण्डपमा प्रदर्शन गर्ने भनेका छन् र त्यसअघि विभिन्न स्थानबाट जुलुसहरू निकालेर त्यहाँ जम्मा हुने भनिएको छ भने अब राजावादी शक्तिहरू र विभिन्न पार्टीहरूले काठमाडौँको तीन कुनेमा पनि आफ्नो शक्ति प्रदर्शन गर्ने भनेर भनेका छन्। त्यस कारणले गर्दाखेरि अब त्यो शक्ति प्रदर्शनको नाममा हुने यो प्रदर्शन जुन छ त्यो चाहिँ शान्तिपूर्ण होस् हुन्छ नि र शान्ति र नागरिकको सुरक्षाप्रति अति बढी संवेदनशील हुनुपर्छ भन्ने खालका कुरा पनि आएको छन् र राष्ट्रिय मानव अधिकार आयोगले यो सरकारको पनि ध्यानाकर्षण गराएको छ र जो यो चाहिँ प्रदर्शन आयोजना गरिएका छन् उनीहरूलाई पनि नागरिकको हुन्छ नि नैसर्गिक अधिकारप्रति सचेत गराउँदै शान्तिपूर्ण भेला हुन पाउने नागरिकको अधिकार छ, तर त्यो भेलालाई शान्तिपूर्ण नै बनाउनुपर्छ र उनीहरूको चाहिँ सुरक्षा, नागरिकका सुरक्षाप्रति गम्भीर हुनुपर्छ भनेर पनि विज्ञप्ति पनि निकालेको छ। र प्रदर्शनीका क्रममा दुवै पक्ष आम्ने सामने हुने स्थिति सिर्जना भएमा त्यसबाट हुन सक्ने हुन्छ नि प्रभाव अथवा उत्पन्न हुन सक्ने परिस्थितिले शान्ति सुरक्षामा चुनौती खडा गर्छ र त्यतातर्फ चाहिँ सरकारको पनि ध्यान आकर्षण होस् भनेर मानवाधिकारले विज्ञप्ति मार्फत जानकारी गराएको छ। र त्यसका बारेमा उसले हिजै विभिन्न सुरक्षा निकायका प्रमुखहरूसँग पनि छलफल गरेको थियो र काठमाडौँ र ललितपुरका प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रमुख र नेपाल प्रहरीको मानवाधिकार सेलका प्रतिनिधिसँग पनि मानवाधिकार आयोगले छलफल गरेर यो विज्ञप्ति निकालेको हो। र मानवाधिकारका स्थापित मूल्य मान्यतालाई चाहिँ कसैले पनि त्यसमा हुन्छ नि तलमाथि पार्न मिल्दैन र आफ्नो विचार र अभिव्यक्तिको स्वतन्त्रताको अधिकारको प्रयोग गर्दाखेरि देशको संविधान र राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनमा उल्लेखित प्रावधानको पालना गर्दै संवेदनशील हुन पनि सबै पक्षलाई राष्ट्रिय मानवाधिकार आयोगले आग्रह गरेको छ। र हुन त अब अहिले पछिल्लो समय सरकारका काम कारबाहीहरूप्रति जुन खालको नागरिकमा आक्रोश देखिएको छ, निराशा देखिएको छ, जुन खालको सर्भिस डेलिभरी सरकारले गर्नुपर्ने थियो र अहिलेसम्मकै सबैभन्दा बलियो भनेको सरकार निर्माण भएको यता नै अहिले व्यथितिका लहरोहरू निकै आउँदाखेरि नागरिकमा एक खालको निराशा देखिएको छ। त्यो निराशाको आगोमा राजनीतिक उद्देश्यले रोटी सेक्ने काम अन्य शक्तिहरूबाट भयो कि भन्ने खालको कुरा पनि आइरहँदाखेरि पनि अब नागरिकले चाहिएको भनेको सर्भिस हो, देशमा सुशासन होस्, थिति बसाली होस् अनि कसैलाई भनसुन नगरिकन पनि आफ्नो काम फुटु फुटु होस् भन्ने खालको नागरिकले त्यति मात्र सोचेका छन्। भ्रष्टाचारको अन्त्य होस्, सुशासन होस् अनि हामी पनि हाम्रो पासपोर्ट बोकेर विदेश जाने बेलामा पनि सगौरव हामी चाहिँ नेपाली नागरिक हौँ भन्दाखेरि उनीहरूले गर्ने व्यवहारमा पनि एक खालको चाहिँ सम्मान झल्कियोस् भन्ने त्यो आत्मसम्मानको अनुभूति पनि हामीले गर्न पाऊँ भन्ने यति मात्रै कामना भइरहँदाखेरि पनि दलका नेताहरू अथवा को उहाँहरूको व्यवहारले अहिले पछिल्लो समय जुन देखिएको छ कि गैँडाका छालाभन्दा पनि बाक्ला भएका छन् उनीहरूका गतिविधिहरू र नागरिकका आक्रोशहरू, नागरिकका चाहिँ उनीहरूले चाहिँ झकझकाइरहेका बेलामा पनि अब यो अन्यत्रै पो डाइभर्ट हुन्छ कि डिस्टोर्ट हुन्छ कि भन्ने खालको जुन खालको संशय प्रकट भइरहेको छ त्यस्तो चाहिँ नहोस्। शान्ति सुव्यवस्थामा कुनै पनि खालको खललहरू नआउन्, अवस्था परिवर्तन होस् नागरिकको। त्यसपछि बाँकी रहेको समयमा भन्दाखेरि चाहिँ अब हामीले प्रकट गर्ने भनेको मताधिकार हो र मतबाट नै हामीलाई मनमा लागेका अथवा मनमा यो चाहिँ ठिक भयो, यो बेठिक भयो भन्ने कुरा चाहिँ मताधिकारबाट प्रकट गर्न पायौँ र त्यसबाट चाहिँ एउटा खालको निकास देशले पाओस् भन्ने खालको आग्रह चाहिँ हामी गर्न चाहन्छौँ। र आज फेरि पनि म दोहोऱ्याएर भन्छु, काठमाडौँको ट्राफिक व्यवस्था हामीले सोचे जस्तो सहज नहुन सक्छ आज। त्यस कारणले गर्दाखेरि तपाईँलाई अति आवश्यक छैन भने कृपया घरबाट सवारी साधन ननिकाल्नु होला भनेर भन्न चाहन्छौँ। र आज त कतिपय स्कुलहरूले बिदा पनि दिएका छन्, एसईको परीक्षा पनि चलिरहेको छ र त्यसमाथि पनि फेरि यो बेसिक लेभल एक्जामिनेसन भन्छ बिएलई, कक्षा 8 को जिल्ला स्तरीय भन्ने गरिन्थ्यो हाम्रो पालामा, अहिले बिएलई भन्ने भन्ने गरेको छ र त्यसको पनि परीक्षा हुने गरेको छ। र स्कुलहरूले फेरि कहिलेकाहीँ के गरिदिन्छन् भन्दाखेरि उनीहरूलाई आफ्नो आफ्नो अभिभावकत्वबाट चाहिँ हात उठाइदिन्छन्, ल 15 गते यस्तो हुन लाग्छ, हामी बस चलाउन सक्दैनौँ, तपाईँहरूको आफ्ना नानी बाबुहरूलाई के व्यवस्था गर्नुपर्छ आफै व्यवस्था गरिदिनु होला भनेर उहाँहरू चाहिँ एउटा सानो नोटिस निकालेको भरमा, भाइबर ग्रुपमा मेसेज पठाएको भरमा उहाँहरूको जिम्मेवारी चाहिँ बाट पन्छिने गरेका स्कुलहरू पनि छन्। त्यस कारणले गर्दाखेरि तपाईँ आफ्ना छोराछोरीलाई पनि तपाईँ आफ्नो चाहिँ एक्जाम सेन्टरसम्म पुर्याउन चाहनुहुन्छ भने चाहिँ वैकल्पिक मार्गहरूको प्रयोग गर्नुहोला। आफूलाई अप्ठ्यारो परेका बेलामा चाहिँ हुन्छ नि, अब अरू बेला सहज भएको बेलामा त कसैले चाहिँ अप्ठ्यारो चाहिँ स्थिति नआउन्जेलसम्म त केही कामना गरेकै हुँदैन, जतिखेर आवश्यक पर्छ त्यतिखेर चाहिँ हात उठाइदिँदाखेरि चाहिँ अब स्कुलको काम भनेको त्यो फी बटुल्ने मात्रै हो कि भन्ने खालको मात्रै देखिएको छ। अब यतातर्फ चाहिँ स्कुल सञ्चालकहरूले पनि ध्यान पुर्याउनु होला, होइन एउटा मेसेज पठाएर, राति मेसेज पठाएर, भाइबर ग्रुपमा मेसेज पठाएर तपाईँहरूको छोराछोरीको व्यवस्था आफै गर्नु भन्दाखेरि त्यो अभिभावकलाई पनि के पर्छ होला। त्यस कारणले गर्दाखेरि यो नैसर्गिक अधिकारका कुरा, राष्ट्रिय मानव अधिकार आयोगले विज्ञप्ति निकालेको कुरा पनि यसै कारणले गर्दाखेरि हो। किनभने शान्ति सुरक्षामा खलल पुग्यो भने त्यसले पार्ने प्रभाव भनेको चाहिँ लहरो तान्दा पहरो गज्रे जस्तो हुन्छ। यति कुरा राख्यौँ आज। तर हामी अझै पनि सम्भावनाका कुराकानी गर्छौँ। नेपालमा केही गर्न सकिन्न कि भन्ने कुरा होइन, नेपालमा गर्न सकिन्छ। चाह्यो भने, सोच्यो भने अनि आफूले निर्धारण गरेको लक्ष्यलाई भेद्ने अदम्य साहस आफै भित्रबाट उब्जाउ गर्यो भने चाहिँ हामीले लक्ष्यलाई भेट्न सक्छौँ भन्ने बारेमा पनि आज हामी कुराकानी गर्छौँ। र आज हामीसँग त्यस्ता एकजना विशेष अतिथि हुनुहुन्छ जसको जीवनकाल नै हुन्छ नि उतार चढाव सङ्घर्षले भरिएको छ, तैपनि उहाँ निरन्तर आफ्नो कर्ममा खटिरहनु भएको छ र किन्चित विचलित नभइकन लक्ष्य प्राप्तिको दिशामा अझ धेरै नजिक, अझ धेरै हुन्छ नि तीव्रताका साथ अघि बढिरहनु भएको छ। त्यस्ता अतिथिसँग हामी कुराकानी गर्छौँ। तर त्योभन्दा अगाडि लिनेछौँ हामी एउटा छोटो ब्रेक। तपाईँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा कान्तिपुर टेलिभिजन हेरिरहनु भएको छ र हामीलाई साथ दिनुभएको छ, त्यसको लागि यहाँहरूप्रति हामी हार्दिक आभार पनि प्रकट गर्छौँ। अघि नै मैले ब्रेकमा जानुभन्दा अगाडि कुराकानी गरेको थिएँ कि आज हामी निरन्तरताले मान्छेलाई कहाँ पुर्याउँछ भन्ने बारेमा कुराकानी गर्छौँ। सम्भावनाका ढोकाहरू उघार्नका लागि कसैले तपाईँलाई साथ नदिए पनि म एक्लै एक्लो बृहस्पति भएर पनि अगाडि उभिन्छु भनेर यदि कसैले साहस गर्छ भने त्यो मान्छे लक्ष्यमा पुगेरै छाड्छ भन्ने एउटा ज्वलन्त उदाहरण आज हामी प्रस्तुत गर्न गइरहेका छौँ। हाम्रो स्टुडियोमा आइसक्नु भएको छ उहाँ। नेपाली फुटबलको बारेमा कुराकानी गर्ने हो भने उमेर समूहदेखि राष्ट्रिय हुँदै अब त्यसपछि प्रशिक्षक हुँदै अब सबै क्लबहरू राष्ट्रिय टिममा समेत हेर्नु भएको र उहाँलाई फेरि हरेक क्षणमा चाहे त्यो उमेर समूहमा होस् त्यहाँ पनि खुट्टा तान्ने व्यक्तिहरू नै बढी थिए र अहिले पनि उहाँको खुट्टा नै तानिरहने व्यक्तिहरू धेरै छन्, तर पनि त्यसको परवाह नगरी उहाँ आफ्नो गन्तव्य पथमा अगाडि लागिरहनु भएको छ। यस्ता आदरणीय व्यक्तित्व हाम्रो माझमा हुनुहुन्छ। उहाँको नाम हो मेघराज केसी र अहिले भने उहाँ नेपाल सुपर लिगको काठमाडौँ रेजर्सको टेक्निकल डाइरेक्टरका रूपमा हुनुहुन्छ। उहाँले हुन्छ नेपाल आर्मीलाई, थ्री स्टारलाई, अन्य विभिन्न क्लबहरूलाई पनि प्रशिक्षण गरिसक्नु भएको छ। म उहाँलाई सम्मानले गुरु भनेर सम्बोधन गर्छु। मेघराज गुरु, यहाँलाई कार्यक्रममा स्वागत।
हस्, thank you, धन्यवाद तपाईँलाई।
आज हुन्छ चैत 15 को दिनमा पनि तपाईँ हाम्रो स्टुडियोमा आइदिनु भयो, सबभन्दा पहिला त यहाँलाई त्यसको लागि धेरै धन्यवाद।
अब चैत महिना चाहिँ मेरो लागि विशेषै हुन्छ, किनभने मेरो जन्म महिना हो।
मेरो पनि जन्म चैत हो नि गुरु।
त्यो अलि चैतमा जन्मिने अलिकति कडा स्वभावकै हुन्छन् होइन। अब त्यसले गर्दा तर अब म काठमाडौँमै जन्मेँ हुर्केँ। काठमाडौँमा धेरै यो आन्दोलन जुलुस होइन, यस्तो राजनीतिक उता धेरै नै भयो होइन। तर त्यसले चाहिँ मलाई चाहिँ कहिले पनि छोएन होइन। म ठुलो ठुलो आन्दोलनको बेला आन्दोलनमा सरिक हुने, राजनीतिकमा सपोर्ट गर्ने हिसाबले होइन। तर त्यो दिनमा मेरो काम भयो भने पनि म चाहिँ आफ्नो ठाउँमा निक्लिने धेरै यो ऊहरूमा जम्का भेटहरू हुँदाखेरि पनि म चाहिँ तपाईँको त्यो आफ्नो कामलाई चाहिँ त्यो आन्दोलनले छेक्छ जस्तो लाग्दैन मलाई।
हजुर, त्यही भएर त गुरु अहिले यहाँ हुनुहुन्छ गुरु, त्यही भएर। नभए त आन्दोलनले छेक्यो झरी बादल वर्षा भनेको त यहाँ हजुर मेघराज केसी नै हुनुहुन्थेन नि होइन।
हस्, धन्यवाद। हजुर हजुर, हस्, धन्यवाद हजुर।
अब एकैछिन यो एनएसएलको बारेमा कुराकानी गरौँ। काठमाडौँ रेजर्सको टेक्निकल पक्ष यहाँले हेर्नु भएको छ, कस्तो छ तयारी? अब भोलिबाट त सुरु हुँदैछ क्यारे होइन,
अब काठमाडौँ रेजर्सको भनौँ न यो एनएसएल सुरु भएदेखि नै एउटा आफ्नो गर्विलो छाप छोडेको छ काठमाडौँ रेजर्सले। पहिलो एनएसएलले नै विजेता भयो, सेकेन्डमा अब सेमिफाइनलसम्म पुगेको टिम हो होइन।
विजेतै भयो होइन।
त्यसले गर्दा जस काठमाडौँको जो जुन प्रकारको एनएसएललाई नेपालको परिप्रेक्ष्यमा गर्नुपर्ने त्यो चाहिँ सबै ठाउँबाट चाहिँ एकदमै नै उत्कृष्ट नै गरिरहेको छ। र त्यसमा पनि यसपालि चाहिँ विशेष चाहिँ के छ भने एउटा धेरै नै हाई लेभलको एउटा कोचिङ टिम चाहिँ नेपाल आउनु भएको छ। उहाँले चाहिँ अब हामी नेपालीहरूले जुन प्रकारले हामी फुटबल खेलिरहेको थियौँ होइन, हाम्रो फुटबलको लेभल जुन प्रकारको थियो त्यसलाई चाहिँ एकदमै बढाउने कामहरू चाहिँ गरिरहनु भएको छ।
हजुर
र विदेशी खेलाडीहरूको हकमा पनि जस्तो हामी नेपाली फुटबलमा काम गर्दा धेरै विदेशी खेलाडीहरूसँग काम गऱ्यौँ भने पनि तर त्यति बेला काम गर्ने विदेशी खेलाडीहरूको लेभल र अहिले एनएसएल खेल्न आएको खेलाडीहरूको लेभल चाहिँ निकै नै भिन्नता छ।
है,
जस्तो हामीले प्रशिक्षकहरूले गरेको खेलाडीहरूले खेलेको टेलिभिजनमा मात्रै देख्थ्यौँ भने अहिले चाहिँ हामीले प्रत्यक्ष नै देख्ने अवसर पनि पाउँछौँ।
अब ग्राउन्डमै हेर्नु
र एउटा टिमले खेल्ने तरिका पनि अलिकति हाई लेभलकै पाउँछौँ। तर अलिक विडम्बना र दुःखको कुरा चाहिँ हामी पनि अब अहिले यति सक्षम भएछौँ कि नेपाल पनि हामीले पनि त्यो ओल्ड क्लासको प्लेयरहरू प्रशिक्षकहरू चाहिँ ल्याउन सक्यौँ, एकदम राम्रो पक्ष हो नि।
त्यो चाहिँ राम्रो पर्छ है।
तर प्रशिक्षक र खेलाडीहरू त ल्यायौँ, तर प्रशिक्षक र खेलाडीहरूलाई चाहिँ कहाँ प्रशिक्षण गराउने भन्ने कुरामा चाहिँ अझै पनि हामी हुन सकेको छैनौँ र आशा गरौँ बिस्तारै हुन्छ भन्ने पनि।
कहाँ प्रशिक्षण गराउने? हजुर, केही न केही गुरु। तर एउटा कुरा नि जस्तो अब त्यो थर्ड एडिसन हो एनएसएलको होइन, फर्स्ट एडिसनमा चितवन एफसी, सेकेन्डमा इलाम, थर्डमा अहिले काठमाडौँ रेन्जर्स होइन गुरु। यो गुरु यात्रा चाहिँ हुन्छ नि त्यो तपाईँ स्थिर भन्ने कि अस्थिर भन्ने कि के भन्ने यसलाई गुरु यसलाई?
होइन, अब यस्तो छ, पहिला चाहिँ आफआफ्नो प्रोफेसनको कुरा हुन्छ होइन। जस्तो संसारमै खेलाडी प्रशिक्षकहरू भनेको चाहिँ होइन हायर टु फायर होइन, र अब एउटा भनौँ न एउटा हामीले के अरे रिटायर हुने जब पनि होइन यो होइन, यो एउटै ठाउँमा यो संसारमै चलिरहेको कुरा हो। र त्यसमा चाहिँ म भाग्यमानी चाहिँ आफूलाई के ठान्छु भने मेरो आफ्नो यो एनएसएलमा चाहिँ त्यति राम्रो पर्फर्मेन्स नभए पनि तैपनि तिनटामा नै म चाहिँ कतै न कतै आबद्ध छु होइन।
हजुर,
त्यो चाहिँ मेरो भाग्यको कुरा, भाग्य पनि हो होइन।
त्यो क्षमता होला गुरु, भाग्य होइन, क्षमता हो गुरु।
यस्तो छ, नेपाल भनेको ठाउँ यस्तो हो कि यहाँ क्षमताले मात्रै चाहिँ केही हुँदैन होइन। म अब यो भनौँ न प्रशिक्षणमै पनि झन्डै 25 वर्ष भयो होइन। मैले त आफ्नो ठाउँमा त धेरै मान्छेहरू भेटेँ, धेरै मान्छे चिनेँ, धेरै हाम्रो ट्यालेन्टहरू चाहिँ होइन निरन्तरता दिन नसकेर होइन अथवा सही समयमा सही ठाउँहरू नपाएर चाहिँ हामीसँग धेरै ट्यालेन्टहरू मरेको अवस्था छ।
हजुर हजुर,
त्यसले गर्दाखेरि चाहिँ म आफूले आफूलाई यो एउटा ट्यालेन्ट र ऊ भन्नुभन्दा पनि मेरो एउटा निरन्तरताको कुरा हो। र नेपालमा चाहिँ धेरै खेलाडी प्रशिक्षकहरू ट्यालेन्ट हुँदाहुँदै पनि अवसरबाट वञ्चित भएर पछाडि पर्ने ठाउँ हो जस्तो लाग्छ मलाई।
पछाडि परेको छ। अब यो अहिले एनएसएल हुँदाखेरि हुन्छ नि, अब फुटबलको क्लब कल्चर र फ्यान कल्चरलाई चाहिँ हुन्छ नि प्रिजर्भ चाहिँ कति भएको छ भन्ने कुरा, किनभने हामी कहाँ पहिला एक ताका थियो नि होइन, जस्तो लिग चाहिँ सुचारू हुने बेलामा, ए डिभिजन लिग हुने बेलामा चाहिँ फ्यानहरू चाहिँ को बिचमा राइभलरी पनि हुने, क्लबहरूको बिचमा पनि राइभलरी हुने थियो। अहिले फ्यान बेस बिस्तारै कमजोर भइरहेको बेलामा यो एनएसएल उदायो भने त्यसले अब कतिको चाहिँ यसलाई टेवा पुर्याए जस्तो लाग्छ गुरु यसले?
होइन, जस्तो यो यसले चाहिँ नेपाली फुटबललाई फ्यान बेसदेखि लिएर सबै कुरालाई एकदमै राम्रो टेवा पुऱ्याउँछ नै, तर यसलाई अलिकति केही समय चाहिँ हामीले यसलाई बचाउनु पर्ने चाहिँ जरुरत छ।
हजुर,
जस्तो भनौँ न पहिलो सिजन एकदम कोभिडको बेलामा होइन, अब लकडाउनको अवस्थामा पनि त्यो भयो, तर त्यति बेला पनि हामीले रङ्गशालामा फ्यानहरू आउन नपाए पनि एउटा सोसल मिडिया यसको दौरबाट चाहिँ फ्यानहरू चाहिँ त्यति राम्रो फलो गर्नुभएको थियो।
इम्टी रङ्गशाला राखेर खेल्यो होइन, खाली खालीमा।
अब सेकेन्डचोटि पनि हुँदाखेरि भनौँ न त्यो प्रकारको फ्यान फलोइङहरू रङ्गशालामा जुन फाइनलको बेलाको स्थितिहरू होइन त्यो निकै नै राम्रो भएको थियो र तेस्रो सिजन पनि राम्रो हुन्छ भन्ने आशा गरौँ। तर समस्या चाहिँ कहाँ भने यो एनएसएललाई पनि कहिले पनि होइन नेपाली फुटबलले चाहिँ साथ दिएन। एउटा भनौँ न एनएसएल पनि जस्तो फ्यान फलोइङहरू आइरहेको छ, सबै यो टाइम टु टाइम हुने सबै कुरा सुविधा हुने भने बढ्दै जान्थ्यो नि त।
एनएसएल सिधै कि अर्कोचोटि हुने हो कि नहुने हो, होइन?
नहुने हो भने संशय हुने हो होइन। हजुर,
अब जस्तो अथोराइज पर्सनले चाहिँ यो फुटबललाई काम लाग्छ, फुटबललाई सहयोग गर्ने भन्दा पनि होइन, डाइरेक्टली कति पैसा आउँछ, इन्डाइरेक्टली कति पैसा आउँछ भनेपछि आफ्नो स्वार्थलाई जोडेर चाहिँ यसलाई दुःख दिइरहेको हो कि जस्तो लाग्छ होइन। अनि त्यस्तो भएपछि के हुन्छ भने फ्यानहरू चाहिँ ए अब एनएसएल यो टाइममा हुन्छ भनेर एउटा सबै कुराले हुनुभन्दा हुन्छ कि हुँदैन होइन, त्यसको नेगेटिभ कुराहरू गर्यो होइन। त्यसले चाहिँ अब आफूले एउटा टेक्निकल्ली ऊ सबै कुराले सहयोग गर्नुपर्ने ठाउँमा पनि त्यो सहयोगभन्दा पनि दुःख चाहिँ बढिदियो। अनि त्यहाँपछि त्यसबाट चाहिँ आफूलाई कसरी फाइदा हुन्छ भनेर भन्दाखेरि के हुन्छ भने फ्यानहरू पनि फ्रस्ट्रेट हुन्छ नि त होइन। सही समयमा जस्तो भनौँ न, पहिला पहिलाको लिगहरूमा चाहिँ के अरे सबैमा त नभनौँ, फेरि मान्छेहरूले त्यो त फेरि मान्छेहरूले फेरि कस्तो क्रेडिट लिन्छ भने 100वटा कुरामा दुईवटा कुरामा राम्रो भइरहेको हुन्छ, अनि त्यो दुईवटा कुरा देखाउँछ, 98 कुरा नराम्रो भएकोलाई चाहिँ छोप्छन् नि होइन।
थ्री स्टार र मनाङ भन्ने बित्तिकै रगतमा भरिदिन्थ्यो नि,
तर जे भए पनि के अरे लिगमा 50वटा गेममा चाहिँ दुईवटा गेममा चाहिँ दर्शक गजब आउँथ्यो नि त होइन।
गजब आउँथ्यो।
अब त्यो कुराहरू पनि अलि हट्यो नि, किन भन्दाखेरि त्यो कुरा चाहिँ सही समयमा हामीले निरन्तरता दिन सकेनौँ। जसलाई जे कुराको एकदमै चासो दिएर टाइम दिइरहेको थियो भने त्यो हुने नहुने समयमा नहुने भएपछि त्यो ठाउँबाट ऊ भाग्छ नि त।
तर यहीँनिर नि मेघराज गुरु, जस्तो अब एन्फा आफू लिग नगर्ने र अर्कोले चाहिँ हुन्छ नि फ्रेन्चाइज लिग गरिरहेको छ भने जस्तो त्यसलाई नै अलिक त्यो लिगको स्ट्रक्चरमा अलिक राम्रो बनाएर सपोर्ट गरेर यसलाई नै ठुलो बनाउनु गरिदियो भने त यहाँले भने जस्तो फ्यान फलोइङ पनि बढ्ने, अब क्लबहरू पनि आकर्षित हुने, दुईवटा क्लबले त योपालि चाहिँ हातै झिक्नुपर्ने अवस्था त रहनु थियो होला नि होइन। फेरि
यस्तो मैले भने नि, हामी चाहिँ के भने हामी जिरोमा छौँ, एकैचोटि 100% ठुलो आश गर्छौँ, अनि जिरोबाट त्यो 100% जानलाई त टाइम र सपोर्टको कुरा हो नि त होइन।
समय लाग्छ,
हामी 100% आश चाहिँ गर्छौँ, तर त्यसलाई त्यो टाइमसम्म सपोर्ट पनि गर्दैनौँ कि, तर त्यो टाइमको बिचमा नै कहिले हामी सानो चिचिलामै निभटिरहेको हुन्छौँ, कहिले अलिकति हाँगा लागेर गएको छ हाँगै भाँचिरहेको हुन्छौँ होइन। तर फेरि भन्नलाई चाहिँ 100% पुग्नुपर्छ पनि भन्छौँ होइन। त्यसले गर्दाखेरि अब यो जे चिज पनि संसारमा भएको जे चिज पनि जस्तो भनौँ न, कत्रा कत्रा ठुल्ठुलो साइन्टिस्टलाई पनि सानो बेलामा त राम्रो टेक केयर त गऱ्यो होला नि होइन।
गर्नुभयो,
अब हामीले हाम्रो घरकै बच्चालाई पनि भोलि कुन हुन्छ अवस्था हुन्छ सानो बेलामा त टेक केयर गऱ्यो होला नि, अनि तपाईँको टिन एजमा आएपछि नि अलिकति फ्री पनि छोड्यो होला, उनी गऱ्यो होला नि होइन।
गाइडेन्स गरेर
त्यो त्यसरी चाहिँ कुनै पनि एउटा एचिभ गर्नलाई चाहिँ त्यो उसको त्यो स्ट्रगलिङ पिरियड, त्यो पिरियडमा चाहिँ सबैले सहयोग गर्नुपर्छ। त्यति बेला नै सबैले चाहिँ निमट नामट निचर नाचर गरेर चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई।
भने त्यो सम्भावना पनि छ एनएसएलमा। अब अहिले निचर नाचर हुने अथवा निमोठिने सम्भावना पनि देखेर भन्नुभयो गुरुले के हो यो?
मैले भने नि म त तिनटै सिजन छु नि त होइन, तिनटै सिजन छु नि त भनेपछि यहाँ चाहिँ जो नेपालमा अब एउटा व्यापारिक हिसाबले फुटबल आयो होइन। नेपालीले चाहिँ अहिलेसम्म चाहिँ के स्वीकार्दैनन् भने फुटबल नै व्यापार हो भन्ने चाहिँ स्वीकार्ने अवस्था छैन। संसारमा त फुटबल व्यापार हो नि त। भनेपछि हामीले पुरानो ढङ्गको फुटबलबाट चाहिँ हामी किन चाहिँ माथि उठ्न सकेनौँ सक्सेस भन्यो भने हामीले पुरानो ढङ्गको फुटबललाई चाहिँ व्यापारिक बनाउन सकेनौँ नि त। भनेपछि एउटा व्यापारिक हिसाबले आएको छ भने त होइन, यसले त नेपाली फुटबललाई माथि लान्छ नि त होइन। भनेपछि केही समय चाहिँ अब हामीले यसलाई सपोर्ट गर्न पर्यो र फुटबल चाहिँ सक्सेस हुनलाई चाहिँ यसलाई चाहिँ हामी के अरे फुटबललाई फ्यामिलीले फ्यामिलीभित्रको च्याप्न खोजेर होइन, अनि यो के अरे यसलाई व्यापारिक नबनाएर होइन, के अरे मेरो के अरे मेरो हजुरबाउले घिउ खाएको थिए भनेर हात सुँगाएर चाहिँ फुटबल हुँदैन।
हो, नाममा मात्रै गर्ने भएछ मेरो हातमा।
यसलाई चाहिँ न्यू जेनेरेसनलाई नयाँ चिजलाई व्यापारिक हिसाबले लान सक्यो भने चाहिँ फुटबल चाहिँ, किनकि नेपालमा चाहिँ फुटबलको ट्यालेन्टको चाहिँ कमी छैन।
हो, अब यही कुरा म जोड्न मन लागेको थियो गुरु, ठ्याक्कै हजुरले त्यहाँ ल्याइदिनु भयो होइन। अब हाम्रा खेलाडीहरू विदेश पलायन भयो भनेर अब पछिल्लो चाहिँ समय चाहिँ क्लबले खेलाडी पाउन मुस्किल हुन्छ भनेर भनिरहँदाखेरि अब ट्यालेन्ट हन्ट पनि भयो होइन, त्यो नयाँ नयाँ ट्यालेन्ट पनि आएर छन्, यो ग्यापलाई फुलफिल गर्ने काम चाहिँ कति भएछ गुरु?
यसको एउटै उपाय छ, नेपालमा फुटबलको प्रोग्रामहरू चाहिँ निरन्तरता भइरह्यो भने एक त विदेश जाने पनि कम होला अथवा विदेश गएर पनि फरक नपर्ला होइन। किनभने नेपालमा फुटबललाई माया गर्ने मान्छेहरू र फुटबलमा भविष्यमा गएर एउटा लेभलको हुने प्लेयरहरू ट्यालेन्टको कमी चाहिँ छैन। तर त्यसको उनै के त भन्दाखेरि हामी जुन कुरा हामी रोप्ने गोडमेल गर्ने कुराहरू चाहिँ हामीले ठ्याप्पै नै बन्द गऱ्यौँ होइन, ठ्याप्पै नै बन्द गऱ्यौँ। अनि भोलि फलेन अथवा फलेको चिज कता गयो भनेर कुरा गरिरहेछौँ।
मात्र
तर मैले भने नि हामीले फुटबलको चाहिँ प्रोग्रामहरू निरन्तरसँग गरिरह्यौँ भने यो प्लेयरहरू आउने जाने पनि चलिरहन्छ होइन। अनि त्यहाँपछिबाट त्यसले खासै केही पनि फरक पार्दैन।
त्यसले के फरक पनि पर्दैन।
तर फुटबल चाहिँ हुन पर्यो,
फुटबल कम अरू चाहिँ बढी भयो भने सक्यो।
अरू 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 बढी भयो र फुटबलमा हामीले केही नै गरेनौँ। र सिम्पल भन्नुपर्दा के त नेपाली फुटबलमा कसैले केही नभने पनि हुन्छ। नेपाली फुटबल भनेको चाहिँ अहिले जति पनि जे कुराहरू पनि सबै जहाँ जतिबाट आइरहेको भए पनि त्यो एउटै कुराको लागि है। त्यो के त भन्दाखेरि हाम्रो देश गरिब छ, देशले अरू शिक्षा र स्वास्थ्यतिर त लगानी गर्न सकेन भने स्पोर्ट्समा गरेन भनेर चाहिँ त्यति पनि म भन्दिनँ। फुटबलको चाहिँ सबैको चासो र त्यो एउटा टार्गेट पोइन्ट भनेको चाहिँ फिफा र एएफसीबाट आउने बजेट हो, त्यो नै हो। यहाँ कसैले पनि फुटबललाई माया गरेको यो गरेको कसैले भनिरहन पर्दैन। फिफा र एएफसीले बजेट बन्द गरोस् होइन, फुटबलमा कोही पनि हुँदैन।
तर अहिले चाहिँ ठ्याक्कै हाम्रो नेपालको कन्डिसन र एन्फाको कन्डिसन उसो देखिएको छ। जस्तो अब अहिलेको व्यवस्था ठिक कि पहिलाको ठिक भन्ने जुन अहिले हामी चाहिँ हाम्रो सामाजिक मनोदशा यतातिर रुमलिरहेको छ नि, अब फुटबलमा पनि त्यो अहिलेका मान्छे ठिक कि पहिलाका मान्छे ठिक भन्ने खालको देखिरहेको छ नि। तपाईँ यसरी यसलाई कसरी विश्लेषण गर्नुहुन्छ गुरु यसलाई चाहिँ?
अब यस्तो छ के अरे, अब सबै मान्छेहरूमा पनि के अरे सबै त नभनौँ, तर कस्तो हुन्छ भने कोही मान्छेसँग सँगै हिँड्दाखेरि पनि राम्रो मान्छे पनि उसकै प्रभावले गर्दाखेरि नराम्रोमा गनिन्छ होइन। कोही चाहिँ फेरि राम्रो मान्छे पनि वरिपरिको प्रभावले गर्दा नराम्रोमा गनिन्छ।
नराम्रो हुन्छ
भनेपछि नेपाली फुटबलमा लाग्नेहरू सबैजना अग्रजहरू, सबै अब हाम्रो समकालीनहरू, जुनियरहरू कति राम्रो पनि हुनुहुन्छ, कति नराम्रो पनि हुनुहुन्छ। तर सबैलाई अब नेगेटिभ अहिले फुटबलमा भन्नासाथ नेगेटिभ सोचिन्छ नि, त्यस्तो नै पनि छैन। तर 90% चाहिँ नराम्रै छन् होइन, 90% नराम्रो छ। अनि यसमा सबसे खराब चिज चाहिँ के भएको छ भने फुटबलमा हुनुपर्ने 100वटा चिजहरूमा 5वटा राम्रो काम गर्ने मान्छेहरू पनि 5वटा कुरालाई मात्रै फोकस गर्ने होइन, अनि अर्काको 95 कुरा कोट्याउने, सबैजना एउटा पक्षले अर्कालाई त्यही, अर्को पक्षले अर्कोलाई पक्षलाई त्यही होइन। यहाँ राम्रो नराम्रो भन्नै पर्दैन, सोच्नै पर्दैन। आफूले जिम्मेवारी पाएको बेलामा हेरे भइहाल्यो।
के गरेको थियो भने हेरे भइहाल्यो,
अनि अहिले पनि आफूले जिम्मेवारी पाएको बेलामा त्यो बाहिर बस्नेले पनि नेपाली फुटबल छोडेर सपोर्ट गरिदिने, भित्र बस्नेले पनि आफ्नो जिम्मेवारी राम्रोसित वहन गरिदियो भने फुटबल राम्रो हुन्छ।
वहन गर्ने।
यहाँ चाहिँ कस्तो भने जस्तो सिम्पल हाम्रो एउटा नेपालमा छ नि, लामखुट्टे त्यो कराउँछ जो झुल बाहिर हुन्छ होइन, अनि झुलभित्र गएर त फुर्सदै हुँदैन नि, अनि सिम्पल कुरा हो क्या होइन।
बडा मिठो कुरा हो न गुरुले। त्यहाँ कराउन ऊ त टोक्ने
अनि अहिले भएको चाहिँ आफू झुलभित्र हुँदाखेरि त्यो बाहिर बसेर कराइरहन्छ, अनि फेरि के अरे त्यही बाहिरको भित्र जाँदाखेरि फेरि त्यो बाहिर बसेर कराइरहन्छ, फुटबल त बिग्रियो नि त।
भन्ने।
जसले जे आफ्नो जिम्मेवारीबाट छ वहन गर। अनि इभ्यालुएसन गर्ने भन्ने कुरा चाहिँ बाहिरबाट हो के, आफ्नो बारेमा आफूले भन्ने होइन नि त, बाहिरबाट देखिरहेको छ नि त होइन। अनि फेरि त्यो देखेको बेला सही समय हुन्छ नि त, चुनावको बेला आउँछ होइन, चुनावको बेला आउँछ, त्यति बेला चाहिँ फेरि यो मान्छे त खराब थियो नि त, किन त्यसलाई सपोर्ट गर्ने त? राम्रो राम्रो मान्छे भएर एउटा टिम बनाऊ अनि राम्रो गर।
राम्रो कामको लागि
फेरि अहिले जति जे कराए पनि चुनावको बेलामा चाहिँ आफ्नो स्वार्थहरू उसको लागि मिलिहाल्ने, अनि फेरि जाने, अनि फेरि झगडा गर्न थाल्ने, त्यसले त नेपाली फुटबललाई घाटा बनायो नि।
मिल्ने त्यो
हेर्नुहोस्, अहिले व्यक्तिहरूको नाम नतोकौँ होइन, आफ्नो फाइदाको लागि सबै ग्रुपै एक ठाउँ हुन्छ हुन्छ, आफ्नो फाइदा नहुनासाथ त्यो नराम्रो त्यो नराम्रो भने मात्रै हो नि होइन।
हुन्छ नि त्यो त।
मैले भने नि यसमा राम्रो मान्छेहरू पनि हुनुहुन्छ होइन, नराम्रो मान्छेहरू पनि होला। कसैलाई चाहिँ त्यो ग्रुपले नराम्रो बनायो होला, कसैलाई चाहिँ त्यो कसै मान्छेसँग सँगै हिँड्दा नराम्रो भयो होला, तर समग्रमा चाहिँ 90% चाहिँ खराबै छन्।
अब ब्रेकमा जानुभन्दा अगाडि एउटा मलाई चाहिँ जान्न मन लागेको कुरा पनि गुरु, जस्तो कि अब अहिले जस्तो नयाँ खेलाडीहरूमा हुन्छ नि, अब उनीहरूलाई चाहिँ उत्साह जगाउनुपर्छ, उनीहरूलाई चाहिँ हुन्छ सम्भावना छ भनेर देखाउनु पनि पर्छ, अनि मात्रै उनीहरू यतातिर आकर्षित हुन्छन्। अब त्यो भनेर त एकदम टफ जब हो नि, तर त्यसमै चाहिँ तपाईँहरू त लामो समयदेखि ल्याइरहनु भएको छ, के चाहिँ हाम्रो खेलाडीहरूले के खोजिरहेछन् र हामीले चाहिँ उनीहरूलाई कतातिर लगिरहेछौँ खासमा गुरु, नयाँ खेलाडीहरूको हकमा कुरा गर्दाखेरि?
अब यस्तो छ, अब हामीले चाहिँ अहिले नेपालमा जति पनि खेलाडीहरू आइरहेको छन् त्यो चाहिँ कस्तो भने हाम्रो नेपालमा फुटबललाई माया गर्ने धेरै मान्छेहरू हुनुहुन्छ जुन चाहिँ कसैले पनि चिन्दैन। आफ्नो टोलमा, जिल्लामा आफ्नो फुटबलमै जीवन सुम्पेको मान्छेहरू, उनीहरूले चाहिँ आफ्नो घरको बच्चाहरूको फिस तिर्ने पैसा नहुँदाखेरि पनि पैसा जो गरेर चाहिँ फुटबलमा लगानी गरेर ट्यालेन्टहरूलाई गरेको त्यो प्रकारको मान्छेहरू हुनुहुन्छ। अनि त्यसरी निकालेको फुटबलरहरू चाहिँ अहिले हामीले पाइरहेको छौँ।
हजुर,
तर जो जिम्मेवारी थियो, जसले चाहिँ त्यो लेभलमै लगानी गरेर निकाल्ने, उहाँहरूले चाहिँ त्यतापट्टि सोच्नु नै भएको छैन, होइन? अब भने अनि अर्को कुरा के नि, त्यो बच्चाहरूलाई चाहिँ हामीले फुटबलरलाई चाहिँ फुटबल खेलाउनु पर्यो, उसलाई चाहिँ उसको दिमागमा फुटबल मात्रै हाल्न पर्यो, उसले आफ्नो एज ग्रुप अनुसार समय अनुसारको गेमहरू खेल्न पाउनु पर्यो। अनि एउटा एज बढ्दै गएपछि उसले चाहिँ फुटबलमा चाहिँ भविष्य पनि फेरि देख्न पर्यो, होइन?
देख्नु पर्यो।
त्यो अवस्था गराउन सक्यो भने चाहिँ नेपालमा मैले भने नि फुटबलको ट्यालेन्टहरूको चाहिँ कमी छैन, तर हामीले कहिले पनि त्यतापट्टि चाहिँ हामीले ध्यान दिनै सकेनौँ। अनि जस्तो अहिले भनौँ न, अहिलेको बेला त हामीहरू पनि कन्फ्युज छौँ। कस्तो भने फुटबल निरन्तरता भइरह्यो, सबै कुरा भयो भने चाहिँ सबै फुटबललाई फलो गरिन्छ, को प्लेयर कहाँबाट निक्ल्यो के गर्यो भनेर नि सबै कुरा फलो गर्न सकिन्छ, थाहा हुन्छ। अब फुटबलै छैन, एउटा ट्यालेन्टको गेमै देख्न पाएको छैन, अनि कसरी हामीले चिन्ने, होइन? यसको म सानो उदाहरण दिन्छु। यसपालिको एनएसएलमा म चाहिँ अक्सनमा जान पर्ने भयो, अक्सनमा जान पर्ने भएपछि अक्सनको लिस्ट हेर्न पर्यो।
खेलाडी हेर्नु पर्यो,
खेलाडी हेर्दाखेरि म अलिकति सकै भएँ, अनि मैले भने पनि अहिले एनएसएल गर्ने बेला भएको रहेछ, किनभने यो एनएसएल भनेको चाहिँ कमसेकम लिग भएपछि गऱ्यो भने चाहिँ खेलाडीहरू चिनिन्छ नि।
थाहा हुन्छ, पोटेन्सियल खेलाडीहरूको के हो थाहा हुन्छ।
जस्तो अब अहिले एनएसएलले जस्तो A category, B category, C category, त्यो नै पनि पर्फेक्ट छैन, होइन? छैन। जस्तो अब अहिले हाम्रो यही बिचमा यो क्वालिफायर म्याचहरूको लागि भनेर नेसनल टिमलाई कल गर्यो, त्यो कसरी कल भयो होला, फुटबलै छैन, होइन? भनेपछि त्यो सबै कुराको लागि चाहिँ फुटबल प्रोग्रामहरू सञ्चालन भएपछि नै त देखिन्छ,
पहिला राम्रोसँग सञ्चालन हुनु पर्यो, ट्यालेन्ट को छ छैन भने त्यहाँ थाहा हुने भयो होइन।
होइन? त्यसरी नै देखिन्छ नि त।
भने त्यसको लागि चाहिँ फुटबल गतिविधि हुनु पर्यो भन्ने गुरुको कुरा हो। र यही कुरामै अब हामी अहिले कार्यक्रममा ब्रेक लिनुपर्ने बेला भएको छ। आदरणीय गुरु मेघराज केसीसँग आज हामी कुराकानी गरेका छौँ। उहाँ अहिले एनएसएलको थर्ड एडिसनमा काठमाडौँ रेन्जर्सको टेक्निकल डाइरेक्टरको रूपमा हुनुहुन्छ र नयाँ नयाँ प्रतिभाहरू प्रस्फुटन गराउने चाहिँ जिम्मामा पनि उहाँ रहिसक्नु भएको छ र नेपालको फुटबलको अब हुन्छ नि विगत, वर्तमान र भविष्यका बारेमा आज हामी कुराकानी गर्दछौँ। अहिलेलाई भने हामी लिन्छौँ छोटो ब्रेक। तपाईँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।
Brought to you by Dabur Red Toothpaste, problemsलाई राख्छ कोसौँ टाढा।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा। आज हामी नेपाली फुटबलको विगत, वर्तमान र भविष्यका बारेमा कुराकानी गरिरहेका छौँ र त्यो तिनटै हुन्छ नि त्यो क्षेत्रमा अथवा आफ्नो दखल राख्ने व्यक्तित्व हाम्रो स्टुडियोमा हुनुहुन्छ आदरणीय गुरु मेघराज केसी। गुरु फेरि स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
अब अलिकति म अलिक गुरुलाई नोस्टाल्जिक बनाउँ कि जस्तो लाग्यो मलाई। तपाईँहरूले खेल्ने बेलामा हुन्छ, फुटबल खेल्ने बेलामा हुन्छ नि, जब एज ग्रुपबाट सुरु गर्नुभयो नि, त्यतिखेर चाहिँ जस्तो के लाएर खेल्न सुरु गर्नुभयो गुरुले खासमा?
हजुर, अब त्यो के लागेर भन्दा पनि जस्तो अहिलेको बच्चाहरूलाई जस्तो इन्टरटेनमेन्टको साधनहरू त त्यति बेला हुने कुरा भएन, होइन? अब अहिलेको बच्चाहरूको चाहिँ खल्तीबाट सुरु भएर रुममा नै सबै चिज हुन्छ, त्यसपछि घरमा नहुने कुरा भएन, होइन? अब हामीहरू बच्चा हुँदाखेरि एक त अहिलेको जस्तो यो सबै कुराहरू पनि थिएन, अनि सुविधा त हुने कुरा नै भएन। हामीहरूको बेलामा चाहिँ इन्टरटेनमेन्ट भनेको के त भन्दाखेरि घरबाट बाहिर निक्लेपछि आफ्नो सर्कलको साथीभाइसँग होइन, साथीभाइ जम्मा भएपछि त्यो साथीभाइहरूले हामीले जे गर्छौँ भनौँ न, कहिलेकाहीँ अब हामी के अरे खोलामा पौडी खेल्न जाने होला, कहिलेकाहीँ अर्काको बगैँचामा नपाएको चिजै त्यो होला होइन। त्यसरी चाहिँ हाम्रो बाल्यकालहरू हुर्किँदै जाँदाखेरि पछि के भयो त भन्दाखेरि हाम्रो अग्रजहरूले के गर्नुभयो होइन, त्यो देखियो नि।
त्यो हेरियो, सिकियो होइन।
त्यो देखेर कसो नि हाम्रो अब जावलाखेल एरियामा भलिबलमा, फुटबलमा होइन,
ब्याडमिन्टन पनि चल्थ्यो नि त गुरु त्यतिखेर।
ब्याडमिन्टनहरू चाहिँ थियो, छ नभएको होइन। जस्तो जावलाखेलमा त धेरै चिज थियो, क्रिकेट, भलिबल, फुटबल होइन, राम्रो पुस्तकालय, तपाईँको के अरे हाजिर जवाफ प्रतियोगिताहरू, त्यो सबै देखेर हुर्क्यौँ भनेपछि के त। अनि फेरि अब त्यो हुँदा हुँदा कोही कता कोही कता चाहिँ हामीहरू चाहिँ अब फुटबलतिर आकर्षित भयौँ।
हजुर
अब फुटबलमा पनि स्पेसल भलिबल र फुटबलमा चाहिँ जावलाखेलले निकै नै हाइट थियो जावलाखेलको, भलिबलमा त एक नम्बरै थियो होइन।
हजुर,
भलिबलको सायद भनौँ न जति पनि अग्रज राष्ट्रिय खेलाडीहरू त्यहीँबाट निक्लिनुहुन्थ्यो, सबैको गेमहरू हेरिन्थ्यो। अब फुटबलमा पनि धेरै अब पहिलाको एकदमै नाम कमाएको दाहरूलाई चाहिँ ती जावलाखेलमा देखियो, सिनियरहरूलाई उहाँहरूले खेल्नुभएको देखियो भनेपछि हामीहरू चाहिँ त्यतापट्टिबाट आकर्षित भयौँ।
लाग्यो त्यो भयो।
तर के चाहिँ थियो भने त्यति बेला चाहिँ अहिले जस्तो फुटबलमा अहिले जति अहिलेको सुविधा नै हामी पुगेन भन्छौँ नि, त्यति बेला त त्यो पनि त थिएन। अनि कतिसम्म हुन्थ्यो भने अब हामी सानो अझ अलिक सानो जावलाखेल पनि नजानेर आफ्नो घर हेरेर सानो ठाउँमा कोही साथीले अब बल एउटा भयो भने त्यो बल नफुटुन्जेल त्यो अनि त्यो गरेर त्यसलाई त्यो गरेर नि खेल्यो।
हजुर, त्यो ब्ल्याडर भएको बल होइन।
पछि त्यसपछि जावलाखेलै जाँदाखेरि पनि कस्तो पनि एउटा जावलाखेल लिगको बेलामा अथवा के बेलामा चाहिँ अलिकति इनफ बलहरू हुन्थ्यो भने त्योभन्दा बाहेक चाहिँ एउटा अथवा दुईवटा बल हुन्थ्यो, खेल्न आउने 50-60 जना। अनि 50-60 जना खेल्न आउनेमा एउटा अथवा दुईवटा बल भनेपछि अहिले यस्तो बल त छुन पाइरहने कुरा भएन। अनि त्यसपछि अब पछि यसो अब वामअप सामअप भन्छ नि, अब त्यति बेला जस्तो जान्यो त्यस्तो गर्दै गएपछि बल कोही कोही बेला छुन पायो भने अनि पछि यसो दुई टिम मिलाएर खेल्दाखेरि त पहिला त सिनियर दाइहरू खेल्ने भयो, बाहिर बस्यो, दाइहरूले एउटा बल बाहिर हान्नुहुन्छ नि, बाहिर हानेपछि दौडेर गयो, कता पर्खाल लागेको छन् पर्खाल गयो, अनि त्यति बेला अर्को बल खेल्नुहुन्छ नि, खेल्दाखेरि त्यो बल फेरि त्यो नजाउन्जेलको ड्युरेसन चाहिँ हामीले बलसँग धेरै खेल्न पाउँथ्यौँ।
दौडेर गर्ने, ए खेल्न पाउँथ्यो,
अनि त्यसपछिबाट पछि अब सिनियर दाइहरू त्यहाँ अब थाक्नुभयो अथवा केही भयो, उहाँहरू निक्लिएपछि चाहिँ अब त्यहाँ थुप्रोजना हुन्थ्यो नि, अब यो आइजो भनेर फेरि उहाँहरूले पनि त खेल्दाखेरि त होइन, त्यसरी चाहिँ अब हामीले खेल्ने अवस्था त्यसरी खेल्दै होइन।
जाने ग्राउन्डतिर अनि बोलायो त्यसपछि थाहा हुन्छ नि त।
तर एउटा फाइदा चाहिँ के त भन्दाखेरि नेपाली फुटबलमा चाहिँ भनौँ न, मैले अघि नै पनि एउटा कुरा भनेको थिएँ हजुरलाई, धेरै ट्यालेन्टहरूले चाहिँ ठाउँ र परिस्थितिको कारणले ट्यालेन्टहरू के अरे माथि आउन सक्नु भएन नि।
मौका भयो,
हामीलाई चाहिँ एउटा राम्रो के भने ए डिभिजन क्लब अलिकति खेल्न सक्न साथ ए डिभिजनको लागि सिधै ढोका खोलियो होइन।
जाउला खेल्थ्यो हो।
अनि अरू धेरै जस्तो ट्यालेन्टहरू त ए डिभिजनसँग आउनले त उहाँले त 10वटा ढोकाहरू पार गर्नु पर्थ्यो नि होइन। त्यसमा चाहिँ आफूलाई भाग्यमानी ठान्छु र त्यो इन्भाइरोमेन्टले गर्दाखेरि चाहिँ हामी फुटबलमा चाहिँ
अब गुरु यो फुटबल खेलेर व्यावसायिकताको कुराकानी गर्दाखेरि फुटबलबाट चाहिँ यहाँले कमाउनु भएको पहिलो पारिश्रमिक कति थियो र के गर्नुभयो गुरु त्यो चाहिँ?
अब यस्तो छ, म चाहिँ झन्डै झन्डै एकदमै एसएलसी सिद्धिएपछि म चाहिँ पिपल्स क्याम्पस पढेँ। त्यति बेला जस्तो अहिले जस्तो यो +2 कलेजहरू पनि हुन्थेन होइन। त्यति बेला अब सरकारी कलेजहरू होइन, जस्तो अब साइन्स पढ्नु छ भने अस्कल, कमर्स पढ्नु छ भने शङ्करदेव, अर्को पढ्नु छ भने पाटन क्याम्पस होइन, यो मिनमन क्याम्पसहरू यस्तो भनेपछि एउटा प्राइभेट कलेज भनेको चाहिँ पिपल्स कलेज थियो। अलि भनेपछि पिपल्स कलेज भर्ना भइयो, त्यहाँ गइयो। अनि 47 सालपछि चाहिँ म चाहिँ टोटल फुटबलर होइन।
हजुर,
फुटबलर भनेपछि के अरे फुटबलमै अब त्यो कति सिचुएसनहरू थियो होला, फुटबलमै लाग्यो। तर के त 47 सालदेखि 57 सालसम्म चाहिँ एक रुपियाँ पनि
फुटबल आएन।
कमाएन। अनि नकमाए 57 सालपछि चाहिँ अब त्यो सिचुएसनले है, त्यति बेलाको परिस्थितिले गर्दा म चाहिँ खेल्दा खेल्दै चाहिँ एन्फा एकाडेमीको फर्स्ट ब्याचकै चाहिँ एउटा प्रशिक्षक भएर नियुक्त भएँ। त्यो नियुक्त हुँदाखेरि महिनाको 3000 होइन, महिनाको 3000 पनि कस्तो भने त्यो अब ठ्याक ठ्याक महिनामा होइन कि, म त फेरि फुटबललाई पनि पैसाको कुरा हुने कुरा पनि भएन।
अनि त्यसपछि 3000 कुरा थियो। अब त्यो 3000 कुरा मेरो विचारमा त्यसरी जोइन भएपछि मैले झन्झनै 10-11 महिना पछि पाएँ होला पैसा।
ए पुरै जम्मा गरेर राखे जस्तो भएन, ब्याङ्कमा राखे जस्तो भयो तलब।
होइन, त्यो त यस्तो थियो, हामी एन्फामा हुने बेलामा चाहिँ कहिलेकाहीँ त्यस्तो पैसा आएपछि पैसाको यस्तो कुरा गरे अथवा पैसा त्यहाँ के अरे हाम्रो एकाउन्टेन्टहरूले हाम्रो पैसाहरू धेरै खाइदिन्थ्यो, खाइदियो भनेर यसो कुरा गर्ने, ए तिम्रो पैसा त ब्याङ्कमा राखे जस्तो नि होइन, ब्याज पनि नआउने साम पनि घुम्ने होइन, अनि त्यस्तो हुन्थ्यो।
ब्याजमा त नआउने हो भनेर।
तर पैसाको त्यो हामीलाई त्यो फुटबलमा त्यति बेला हामी लाग्थ्यो नि नेपाली फुटबलमा लगाएर पैसा आउँछ, फुटबलबाट पैसा हुन्छ भन्ने चाहिँ हाम्रो सोचमा पनि थिएन, त्यसरी लागेको पनि होइन क्या।
त्यस कारणले गर्दा त्यो सोचमा हजुर, त्यस कारणले गर्दाखेरि त्यो लामो यात्रा तय गर्न सक्नु गुरु। अनि अहिले यहाँहरूले चाहिँ व्यावसायिकता पनि भित्राउन मद्दत गर्नुभएको छैन र?
अनि अब अहिले चाहिँ अनि त्यही भएर त अहिले हामी किन खुसी हुन्छौँ भने नेपाली फुटबलमा लागेको पैसाको लागि, नामको लागि, केहीको लागि पनि होइन, होइन, एउटा प्यासन हुन्छ नि त होइन, म फुटबलमा केही गर्छु होइन, पैसा भए पनि गर्छु, पैसा नभए पनि गर्छु होइन, पैसै सबै कुरा होइन नि भनेर त्यसरी लागेको मान्छेलाई अहिले जुन हिसाबले पैसा आएर नि यो त मेरो सोचभन्दा धेरै बाहिरको कुरा होइन।
हजुर गुरु, अब यो खुसी चाहिँ हजुरले आफूमा सीमित गर्नु भएन, आफ्नो भन्दा चाहिँ अनुज पुस्तालाई पनि खुसी जुन यहाँले चाहिँ बाँडिरहनु भएको छ, यो कार्यमा यहाँलाई निरन्तरता मिलोस्, अझ बढी खुसी मिलोस् यहाँलाई र फुटबल कर्ममा लाग्ने सकारात्मक ऊर्जा चाहिँ यहाँभित्र अझ बढी प्रवाह होस् भन्ने हामी शुभकामना पनि दिन्छौँ गुरु। समय दिनुभयो, यति राम्रो कुराकानी गर्न पाइयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद गुरु।
हस्, धन्यवाद। मलाई पनि यो मेरो आफ्नो केही सेयर गर्ने मौका दिनुभयो होइन, त्यसको लागि कान्तिपुर र हाम्रो पवन सरलाई धेरै धेरै धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो मेघराज केसी। म उहाँलाई सम्मानले आदरले गुरु भनेर सम्बोधन गर्छु र उहाँले हुन्छ एज ग्रुपदेखि नेपाली नेसनल टिमसम्म, त्यसपछि अहिले एनएसएलदेखि विभिन्न क्लबहरूमा अब खेल्ने, प्रशिक्षण गराउने, अब झनै झनै मेरोभन्दा आधा उमेर त उहाँको प्रशिक्षणमै चाहिँ बितिसकेको छ। यस्ता व्यक्तित्वसँग एकदम सकारात्मक ऊर्जाले भरिएको कुराकानी अझ लामो समयसम्म गर्न मन थियो, तर समयले नेटो काटिसकेको छ। आजलाई हामीले बिदा माग्नुपर्ने बेला भएको छ। आगामी आइतबार फेरि बिहान 8 बजेपछि तपाईँसँग यस्तै रमाइला कुराकानी गर्न हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मलाई हामीलाई बिदा दिनुहोस्। तपाईँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।